Good morning students, myself Devendra Shekhar Gupta, your chemistry tutor. Chemistry तीन पार्टमा डिभाइड गरेको छ। First one is physical chemistry, next is inorganic chemistry and organic chemistry. We will discuss first about physical chemistry. आज हामी फिजिकल केमिस्ट्रीको chapter first language of chemistry पढ्न गइरहेको छौँ। अब ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा पढ्ने के के? एलिमेन्टको बारेमा, एटमको बारेमा, कम्पाउन्डको बारेमा, मोलिक्युलको बारेमा, मोलिक्युलको टाइप्स, होमोन्युक्लियर मोलिक्युल भनेको के हो, हेट्रोन्युक्लियर मोलिक्युल भनेको के हो, सिम्बल भनेको के हो, भ्यालेन्सी भनेको के हो, रेडिकल्स भनेको के हो, त्यसको टाइप्सहरू मोनोभ्यालेन्ट, डाइभ्यालेन्ट र ट्राइभ्यालेन्ट भनेकोहरूको के हो, अनि डाल्टन्स एटोमिक थ्योरीले के छवटा पोस्टुलेट दिएको छ त्यसको बारेमा पढ्छौँ। त्यसपछि स्टोइकियोमेट्रीको बारेमा अनि ल अफ केमिकल कम्बिनेसन। ल अब हामी स्टार्ट गरौँ। अब हेर, सुरुमा हामी के पढ्ने? एलिमेन्ट। अब एलिमेन्ट भनेको कुन हो? एलिमेन्ट भनेको के हो? एलिमेन्ट भनेको कुनै पनि प्योर सब्सट्यान्स जो चाहिँ डिकम्पोज गर्न सकिँदैन र कुनै पनि सिम्पलर सब्सट्यान्सबाट बनाउन सकिँदैन। जस के भनेको छ, element is a pure substance which can neither be decomposed into or nor build from the simpler substance by any kind of physical or chemical methods. Example लागि हाइड्रोजन र अक्सिजन फ्रिली नेचरमा पाइराखेको हुन्छ, त्यो दुइटा चाहिँ के भन्छन् प्योर सब्सट्यान्स हो। अनि अरू अरू पनि छन्। अब एटम भनेको के हो? एलिमेन्टको स्मलेस्ट पार्टिकल, एलिमेन्टको स्मलेस्ट पार्टिकल के भनिन्छ? एटम भनिन्छ, जसले चाहिँ के गर्छ? केमिकल रियाक्सनमा टेक पार्ट पार्टिसिपेट गर्छ अनि केमिकल रियाक्सन प्रोसिड गर्ने हो। अनि कम्पाउन्ड भनेको के हो? कम्पाउन्ड भनेको दुईवटा एलिमेन्टको युनियन भएर बनेको सब्सट्यान्सलाई हामी कम्पाउन्ड भन्छौँ इन अ डिफिनेट प्रोपोर्सन। जस्तो इक्जाम्पल वाटरमा हेर हाम्रो वाटरमा के छ? वाटरमा हाइड्रोजन र अक्सिजन यो दुईवटा त हाम्रो एलिमेन्ट हो। अब यो दुईवटा एलिमेन्ट एउटा डिफिनेट के भन्छ डिफिनेट प्रोपोर्सनमा जस्तो अब के भन्छ यो H2O गऱ्यो भने हाम्रो के भन्छ वाटर बन्छ। अब यसबाट के हुन्छ हाम्रो 2:1 को रेसियोमा चाहिँ वाटरमा हाम्रो हाइड्रोजन र अक्सिजनले पार्ट लिएर कम्पाउन्ड बनेको छ। त्यस्तै हाम्रो ग्लुकोज C6H12O6 अनि एमोनिया NH3। अब मोलिक्युल भनेको के हो? Molecule is smallest unit of any substance, elements or compound which can exist independently. Just example H2, O2, O3 अनि P4 phosphorus अनि मिथेन CH4। अब मोलिक्युलको टाइपहरू होमोन्युक्लियर मोलिक्युल, हेट्रोन्युक्लियर मोलिक्युल। अब मोलिक्युलको टाइप होमोन्युक्लियर मोलिक्युल र अर्को हेट्रोन्युक्लियर मोलिक्युल। अब होमोन्युक्लियर मोलिक्युल भनेको के हो? होमोन्युक्लियर मोलिक्युल भनेको सिमिलर काइन्ड अफ एटमले बनेको कुनै पनि मोलिक्युललाई हामी होमोन्युक्लियर मोलिक्युल भनिन्छ। जस्तो हाइड्रोजन र हाइड्रोजनको एटम मिलेर हाम्रो के भन्छ H2, अनि त्यसपछि अर्को के भन्छ अक्सिजन र अक्सिजनको एटम मिलेर O2 बन्छ, त्यो चाहिँ हाम्रो होमोन्युक्लियर मोलिक्युलमा पर्यो। अनि अर्को हेट्रोन्युक्लियर मोलिक्युल। अब हेट्रोन्युक्लियर मोलिक्युल भनेको के हो? जस्तो होमोन्युक्लियर मोलिक्युलमा सिमिलर काइन्ड अफ एटम मिलेर बनेको थियो, अनि होमोन्युक्लियर मोलिक्युलमा के हुन्छ डिफ्रेन्ट काइन्ड अफ एटमहरू मिलेर बनेको कुनै पनि मोलिक्युललाई हामी हेट्रोन्युक्लियर मोलिक्युल भन्छौँ। जस्तो इक्जाम्पलको लागि यसको इक्जाम्पलमा के छ हाम्रो कार्बन र हाइड्रोजनको मोलिक्युल मिलेर के भन्छ CH4 methane बन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ हेट्रोन्युक्लियर मोलिक्युलमा पर्छ। अर्को के भन्छ PCl5 अनि H2O ETC। भनेपछि हेट्रोन्युक्लियर मोलिक्युल भनेको डिफ्रेन्ट काइन्ड अफ एटमहरूले बनेको मोलिक्युललाई हेट्रोन्युक्लियर मोलिक्युल भन्ने। अब नेक्स्ट सिम्बल। सिम्बल भनेपछि कुनै पनि हाम्रो abbreviation or short hand sign. जस्तै कुनै पनि एलिमेन्टको जस्तो हाइड्रोजन नै भयो, हाम्रो हाइड्रोजनको सर्ट नेम भन्दाखेरि एचले लेखिन्छ नि, त्यसैलाई हामीले के भन्छ सिम्बल भनिन्छ। अनि सिमिलरली अक्सिजनको O हुन्छ, भ्यानेडियमको V हुन्छ, अनि गोल्डको AU हुन्छ, सिल्भरको Ag हुन्छ, प्लुटोनियमको PU हुन्छ। अनि नेक्स्ट अगाडि बढौँ। अब नेक्स्टमा हामी के पढ्ने भ्यालेन्सी। अब भ्यालेन्सी भनेको सिम्पली के हो? Combining capacity of any element. कुनै पनि एलिमेन्टको त्यसको कम्बाइनिङ क्यापेसिटी कति छ त्यसलाई हामीले भ्यालेन्सी भन्ने हो। सिम्पली बुझ्दाखेरि कुनै पनि एलिमेन्टको आउटर मोस्ट सेलमा कति भ्यालेन्स इलेक्ट्रोन छ, त्यसैलाई नै हामी भ्यालेन्सी भन्न सक्छौँ। जस्तो हाइड्रोजनको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, त्यसैले त्यसको भ्यालेन्सी 1 भयो। अक्सिजनको दुईटा हुन्छ, अनि सिमिलरली क्याल्सियमको दुईटा हुन्छ, सोडियमको एउटा हुन्छ। अब हेर, सोडियमको के हुन्छ? यसको एटोमिक नम्बर कति हो? 11। अब हामीले यसको आउटर मोस्ट गर्दाखेरि कति हुन्छ? 2 8 1। यो 1 भनेपछि त्यो लास्ट, हाम्रो लास्टको आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन हो नि त, यसलाई हामीले के भनिन्छ? Valence electron, valence electron. अब यही भ्यालेन्स इलेक्ट्रोनको नम्बर कति छ, त्यसैले हामीले के भनिदिने? भ्यालेन्सी भनिदिने। ओके, अब नेक्स्ट, अब भ्यारिएबल भ्यालेन्सी। भ्यालेन्सी भनेको त बुझियो। अब कुनै कुनै एलिमेन्टहरूको भ्यारिएबल भ्यालेन्सी हुन्छ भनेपछि एउटाभन्दा बढी भ्यालेन्सीहरू हुन्छ। जस्तै compound in which metal has lower valency is ous भनेर आउँछ कुनै पनि। जस्तो हाम्रो फेरस एन्ड फेरिक, यो हाम्रो के हो? हेर, जस्तै फेरस र फेरिक। अब फेरस र फेरिक केबाट के को हो? हाम्रो आइरनको। आइरनको सिम्बल के हुन्छ? एफई। यो के भयो? आइरनको सिम्बल भयो हाम्रो एफई। अब हेर, फेरसमा के छ? ओयुएस छ। अनि फेरिकमा के छ? आइसी। यदि फेरस भयो भने र फेरिक भयो भने यसको भ्यालेन्सी के हुन्छ? ओस भएको कम भ्यालेन्सी हुन्छ अनि आइसी भएको भ्यालेन्सी के हुन्छ? बढी हुन्छ। जस्तो आइरनको हाम्रो ओस भयो भने यसको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। अनि फेरिक आइसी भयो भने यसको भ्यालेन्सी कति हुन्छ? 3। अनि सिमिलरली कपरको के हुन्छ? क्युप्रसको 1 भ्यालेन्सी र क्युप्रिकको 2 भ्यालेन्सी। यस्तै अरू अरू पनि छ। अब त्यस्तैमा हेर्ने हाम्रो के हुन्छ त्यहाँ, जस्तो हाम्रो कुनै पनि क्वेसन सोधियो, यदि जस्तो हाम्रो क्वेसन सोद्धाखेरि "What is the valency of iron in ferrous chloride?" अनि अर्को क्वेसन यस्तैमा आउँछ, "What is the valency of iron in ferric chloride?" त्यसपछि त्यहाँनिर हामीले के हुन्छ, यो ओयुएस र आइकीको बारेमा, आइसीको बारेमा हामीले सोच्नुपर्छ त्यहाँ। अनि फेरसको आइरनको भ्यालेन्सी 2 र 3 हुन्छ। अनि नेक्स्ट, अब रेडिकल। रेडिकल भनेको के हो? रेडिकल भनेको कुनै पनि एटम या ग्रुप अफ एटम जसको चाहिँ पोजिटिभ या नेगेटिभ चार्ज हुन्छ र त्यो चाहिँ एउटा के हुन्छ, सिङ्गल युनिट जस्तो बिहेभ गर्छ कुनै पनि केमिकल रियाक्सनहरूमा। जस्तो हाम्रो हेर्दाखेरि हाइड्रोजन, हाइड्रोजन लिँदाखेरि हाइड्रोजनको प्लस हुन्छ। हाइड्रोजन प्लस भयो भने यो जुन प्लस चार्ज छ नि, यसलाई चाहिँ के भन्छ? रेडिकल भन्ने खासमा चाहिँ। अर्को के भन्छ, रेडिकल त यो पुरा हो, तर यसले कुन के गर्छ हाम्रो डिनोट, यो साइन जुन हुन्छ नि, पोजिटिभ या or negative sign, positive or negative sign जुन हुन्छ नि, त्यसले चाहिँ के गर्छ, हाम्रो एउटा रेडिकलको साइन चिनाउने काम गर्ने हो। जस्तो सिएलको के हुन्छ? माइनस हुन्छ, एसओ फोरको माइनस माइनस, NO3 minus, अनि PO4 minus minus, Na plus, Ca plus plus, अनि के प्लस, अनि NH4 plus, यस्तै अरू धेरैहरू। अब रेडिकलको टाइप एसिड रेडिकल र बेसिक रेडिकल। अब एसिड रेडिकल भनेको के हो? सबै इलेक्ट्रोनेगेटिभ चार्ज पार्टिकल्सहरू, जस्तो यो सिएल माइनसको नेगेटिभ, इलेक्ट्रोनेगेटिभ नेगेटिभ चार्ज छ नि त, अनि all electronegative charge particle except OH minus र ओ माइनस बाहेक सबै इलेक्ट्रोनेगेटिभ चार्ज पार्टिकल्सहरू के हो? एसिड रेडिकलहरू हो। अब बेसिक रेडिकल भनेको के हो? बेसिक रेडिकल भनेको all electropositive charge particle except H plus are basic radical। इक्जाम्पलमा हामीले के लिन सकिन्छ? सिए प्लस प्लस, के प्लस अनि NH4 plus इटिसी। अब अगाडि अब के भने list of some common radicals। अब रेडिकल्स के हुन्छ? कसैको 1 भ्यालेन्सी हुन्छ, कसैको 2 भ्यालेन्सी हुन्छ, कसैको 3 भ्यालेन्सी हुन्छ, depending upon the number of charge particle। जस्तो मोनोभ्यालेन्ट रेडिकल्स भनेको के हो? मोनोभ्यालेन्ट भनेको मोनो, यो 1 भ्यालेन्सी भएको रेडिकल्सहरूलाई मोनोभ्यालेन्ट रेडिकल्स भन्ने। जस्तो इक्जाम्पलमा एमोनियम, एमोनियमको के छ? NH4 plus छ। यो प्लस भनेपछि 1 छ नि त, एउटा मात्रै चार्ज पार्टिकल छ, त्यसलाई के भन्ने? एमोनियमको हाम्रो मोनोभ्यालेन्ट रेडिकल भयो। हाइड्रोक्साइड OH माइनस, त्यो पनि हाम्रो मोनोभ्यालेन्ट रेडिकल्स भयो। अब डाइभ्यालेन्ट रेडिकल्समा डाइभ्यालेन्ट भन्ने, डाई भन्दै बित्तिकैमा टु भ्यालेन्सी भएको रेडिकल्सहरू या दुईवटा चार्ज पार्टिकल्स भएको रेडिकल्सहरूलाई डाइभ्यालेन्ट रेडिकल्स भन्ने। जस्तो कार्बोनेट, कार्बोनेट के हुन्छ? CO3 minus minus, CO3 minus minus भयो भने हाम्रो डाइभ्यालेन्ट रेडिकल्समा पऱ्यो। सल्फेट SO4 minus minus, अर्को के छ? अक्जालेट C2O4 अनि माइनस माइनस। अब नेक्स्ट ट्राइभ्यालेन्ट रेडिकल्स। अब ट्राइभ्यालेन्ट रेडिकल्स, जस्तो डाइभ्यालेन्ट रेडिकल्स डाई छ नि त, त्यहाँनिर टु भ्यालेन्सी भएको रेडिकल्सहरू भयो। अनि ट्राइभ्यालेन्ट रेडिकल्स भनेको थ्री भ्यालेन्सी भएको रेडिकल्सहरू या three number of charge पार्टिकल्स भएको रेडिकल्सहरूलाई ट्राइभ्यालेन्ट रेडिकल्स भन्ने, जस्तो एलुमिनेटको अनि फोस्फेटको PO4 3-, यसलाई यो 3 माइनसलाई हामीले माइनस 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 गरेर पनि लेख्न सक्छौँ। सिम्पली गर्दाखेरि यसलाई के लेख्ने? 3- लेख्न सकिन्छ। यस्तै अरू इक्जाम्पलहरू पनि यसको धेरै छ। अब नेक्स्टमा हेरौँ, हाम्रो यो प्रायः सोधिराखेको के हुन्छ? कमन नेमहरू। अब जस्तो कमन नेममा के सोध्यो? एक्वाफोर्टिस। एक्वाफोर्टिस हामीले कमनली युज गरिन्छ। अब त्यसको मोलिकुलर फर्मुला सोद्धाखेरि यो त हाम्रो कमन नेमहरू भयो, अनि यहाँनिर हाम्रो के हुन्छ? मोलिकुलर फर्मुला, मोलिकुलर फर्मुलाहरू। अब एक्वाफोर्टिसको मोलिकुलर फर्मुला के हुन्छ? HNO3। Next अब हेर, बेकिङ सोडा हाम्रो डेली युजमा आइराखेको हुन्छ, त्यसको चाहिँ मोलिकुलर फर्मुला भने चाहिँ हामीलाई थाहा हुन पऱ्यो। तर what is the molecular formula of baking soda सोध्यो भने हामीले के गर्न सकिन्छ? NaHCO3। यति सिम्पली त हामी भन्न सक्यौँ नि त। योहरू के हुन्छ? याद गरिन्छ। यसको म एउटा PDF नै तिमीहरूलाई पठाउँछु, त्यसमा अझ धेरै कमन नेमहरू छ। अनि नेक्स्ट अब इप्सम साल्ट, इप्सम साल्टहरू पनि हामीले सुनेकै छौँ। त्यसको के हुन्छ मोलिकुलर फर्मुला? MgSO4.7H2। अब यो .7H2 भनेको यसले के गर्छ? 7वटा मोलिक्युल अफ वाटर होल्ड गरेको हुन्छ। अनि next green vitriol FeSO4.7H2O। Next caustic soda NaOH, sodium hydroxide भयो। अनि लुनार कस्टिक भनेको AgNO3, silver nitrate and many more. अरू यस्तै धेरै छ। जस्तो हाम्रो एउटा के भन्छ, लोड स्टोन भनेर, लोड स्टोन, लोड स्टोनको यो हाम्रो के भन्छ, कमन नेम हो। अब यसको मोलिकुलर फर्मुला भनेपछि हाम्रो के भन्छ, Fe3O4 हुन्छ, Fe3O4। यस्तै अरू हामी धेरै, जस्तो हाम्रो गिप्सम, एउटा के भन्छ, गिप्सम। गिप्समको के हुन्छ मोलिकुलर फर्मुला? के हुन्छ? क्याल्सियम सल्फेट हुन्छ। अनि त्यसले के हुन्छ, दुईवटा मोलिकुल अफ वाटर होल्ड गरेको हुन्छ, जस्तो CaSO4.2H2O। यो के भयो? हाम्रो गिप्समको मोलिकुलर फर्मुला भयो। अनि next Dalton's atomic theory. Dalton's atomic theory भनेको के हो? डाल्टन्स एटोमिक थ्योरी भनेको एउटा साइन्टिस्ट जोन डाल्टनले 1808मा, जोन डाल्टनले 1808मा हाम्रो थ्योरी दिएको थियो, जुन थ्योरीलाई चाहिँ डाल्टन्स एटोमिक थ्योरी भनिन्छ। अब त्यसले के गर्यो, छवटा पोस्टुलेट, केही भनाइहरू त्यसले भनेको थियो। त्यो छवटा पोस्टुलेट अनुसार त्यो छवटा पोस्टुलेटलाई कम्बाइन गरेर एउटा थ्योरीको रूपमा प्रपोज गरेको थियो। त्यो थ्योरीलाई डाल्टन्स एटोमिक थ्योरी भनिन्छ। जस्तो फर्स्ट पोस्टुलेटमा के भनिन्छ, all matter consist of extremely small individual particles called atoms. कुनै पनि म्याटरहरूको, जस्तो यो एउटा म्याटर हो, यसको सबभन्दा स्मलेस्ट पार्टिकल्सलाई हामी के भनिन्छ, एटम भनिन्छ। नेक्स्ट सेकेन्ड पोस्टुलेटमा के भने atoms of same elements are alike. अब यो एउटा हाम्रो एटम हो, एटम भन्दा नि यसलाई हामी के भनौँ, सुरुमा एलिमेन्ट भनौँ। एउटा यो हाम्रो एउटा एलिमेन्ट हो। अब यो एलिमेन्टभित्र त धेरै एटमहरू छ नि त, यो सबै एटमहरू के हुन्छ, सिमिलर टाइपहरू हुन्छ। एउटा कुनै पनि एलिमेन्टको एटम्सहरू, सबै एटम्सहरू, अल एटम्स are similar. अनि थर्ड पोस्टुलेटमा हाम्रो डाल्टन्स एटोमिक थ्योरीले के भनेको छ, atoms of different elements are entirely different and have different properties. अब डिफ्रेन्ट एलिमेन्ट्सहरूको एटमहरू डिफ्रेन्ट हुन्छ र उनीहरूको प्रोपर्टिजहरू पनि के हुन्छ, डिफ्रेन्ट हुन्छ। नेक्स्ट फोर्थमा atoms can't be created, destroyed or transform into atoms of other elements. एउटा एटमलाई, यो जस्तो हाम्रो हाइड्रोजनको एटम छ भनेपछि यो हाइड्रोजनको एटमलाई हामीले अक्सिजनको एटममा परिणत गर्न सक्दैनौँ या ट्रान्सफर्म गर्न सक्दैनौँ। अनि नेक्स्टमा के भन्छ, atoms combine together in simple whole ratio to give compounds. एटमहरूले के भन्छ, एउटा कुनै पनि होल रेसियोमा, होल रेसियो जस्तो हाम्रो वाटरको इक्जाम्पल H2Oमा के छ, हाइड्रोजनको एटम छ र अर्को के छ, अक्सिजनको एटम छ। अब यो दुईटामा के हुन्छ, 2:1 को रेसियोमा हाम्रो कम्बाइन भएर यसले के दिन्छ, हाम्रो वाटर दिन्छ, H2O। Next पोस्टुलेटमा के भन्छ, the relative number and kinds of atoms are constant in a given compound. कुनै पनि एउटा कम्पाउन्डमा रिलेटिभ नम्बर र त्यसको एटमहरूको टाइप के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। ल, अब नेक्स्ट अगाडि बढ। अब स्टोइकियोमेट्री। अब स्टोइकियोमेट्री भनेको के हो? स्टोइकियोमेट्री भनेको it's always deals with the weight relationship in chemical reaction. Next, अब हामी स्टोइकियोमेट्रीको बारेमा पढ्दै, त्यसले के भन्छ? Always it deals with the weight relationship in a chemical reaction. कुनै पनि हाम्रो केमिकल रियाक्सन हुँदाखेरि त्यसमा के हुन्छ? वेट बाई वेट हामीले रिलेसनसिप निकाल्नेलाई स्टोइकियोमेट्री भनिन्छ। And weight relationship that prevails in a chemical compound भनेको त्यही कुरा हो। कुनै पनि हाम्रो वेट रिलेसनसिपको बारेमा भन्ने कुरा चाहिँ के भन्छन्? स्टोइकियोमेट्री भनिन्छ। अब law of chemical combination. Law of chemical कम्बिनेसनमा हामी पाँचवटा ल पढ्छौँ। फर्स्ट ल के छ? Law of conservation of mass. Next law, the law of definite proportion. अनि third law, the law of multiple proportion. Fourth law, law of reciprocal or equivalent proportion. Fifth law भनेको चाहिँ ल अफ ग्यासियस भोल्युम। फर्स्ट लले, ल अफ कन्जर्भेसन अफ मासले के भन्छ? कुनै पनि mass neither gained or lost during a chemical reaction. कुनै पनि केमिकल रियाक्सन हुँदाखेरि त्यसमा भाग लिएको रियाक्टेन्ट्सहरूको के हुन्छ? Mass neither gained or nor lost. केमिकलमा रियाक्सनको त्यसमा भाग लिएको एलिमेन्टहरूको चाहिँ मास न लस हुन्छ न गेन हुन्छ। भनेपछि के हुन्छ त्यसमा? के हुन्छ? टोटल मास अफ रियाक्टेन्ट्स, जति रियाक्टेन्टहरूको मास हुन्छ नि, total mass is equal to the total mass of products form. जति रियाक्टेन्ट्सहरूको टोटल मास हुन्छ, त्यति बराबर के हुन्छ? यो प्रोडक्टको हाम्रो टोटल मास हुन्छ। भनेपछि ल अफ कन्जर्भेसन अफ मासले के भन्छ? Mass can neither be gain nor loss during a chemical reaction. अब next law, the law of definite proportion. The law of definite प्रोपोर्सनले के भन्छ? In the same chemical compound always contains the same element combined together in the definite proportion by weight regardless of the origin. कुनै पनि हाम्रो केमिकल कम्पाउन्ड चाहिँ, केमिकल कम्पाउन्डले के गर्छ? Contains the same elements combined together in a different proportion. Definite प्रोपोर्सनमा एउटा कम्पाउन्डमा चाहिँ के हुन्छ? एलिमेन्टहरू चाहिँ कम्बाइन भएको हुन्छ बाई वेट। त्यसको वेट अनुसार चाहिँ हामीले कन्सिडर गर्ने हो, रिगार्डलेस अफ their origin. उनीहरू त्यो चाहिँ कसरी एलिमेन्टहरू बनेको छ छैन, त्यो हामीले कन्सिडर नगरेर त्यसको के भन्छ, वेट मात्रै कन्सिडर गरेर हाम्रो केमिकल कम्पाउन्डमा एलिमेन्टहरू कम्बाइन कसरी गरेको छ त्यो हेर्ने हो। अब नेक्स्ट थर्ड लले के भन्छ? Law of multiple proportion. Law of multiple प्रोपोर्सनले when one element combines with another element to form two or more, के भन्छ? When one element combines with another element to form two or more different compound. जब एउटा एलिमेन्टले अर्को एलिमेन्टसँग कम्बाइन गरेर दुई वा दुईभन्दा बढी, के भन्छ, दुई वा दुईभन्दा बढी डिफ्रेन्ट कम्पाउन्ड दियो भने त्यसपछि त्यसको के भन्छ? Then the weight of one element which combines with the constant weight of other bear simple whole ratio to one another. यसमा जस्तो एउटा यो जस्तो ए भनेपछि एउटा एलिमेन्ट हो अनि बी भनेपछि अर्को एलिमेन्ट हो। यो दुइटालाई कम्बाइन गरेर हाम्रो के दिन्छ? सी प्लस डी दियो भने अब यसमा के हुन्छ? यो अनि अर्को रियाक्सन सिमिलर लिँदाखेरि हाम्रो के हुन्छ? यहाँनिर ई प्लस बी गरेर हाम्रो एफ प्लस जी दियो भने यसमा के छ? वेट अफ वान एलिमेन्ट, जस्तो यो ए र ई को weight which combines with the constant weight, बीको चाहिँ के भन्छ, कन्सट्यान्ट वेटसँग कम्बाइन गरेर हाम्रो के भन्छ, एउटा सिम्पल होल रेसियो दिन्छ कि सिम्पल होल रेसियो दिने हो। यो हाम्रो ल अफ मल्टिपल प्रोपोर्सनले भनेको छ। Next, law of reciprocal or equivalent proportion. यसले के भन्छ? When two different elements combine separately with the same weight of the third element, the ratio in which they do so will be the same or simple multiple of the ratio in which they unite with each other. भनेपछि यहाँमा पनि त्यही भन्यो, दुईवटा डिफ्रेन्ट एलिमेन्टले एउटा थर्ड एलिमेन्टको सेम वेटसँग कम्बाइन गर्दाखेरि एउटा सिम्पल मल्टिपलको रेसियो दिने हो। अब लास्ट ल अफ ग्यासियस भोल्युम, र यो हाम्रो लास्ट टपिक पनि हुन्छ। ल अफ ग्यासियस भोल्युमले के भन्छ? Whenever gas react, they do so in volumes which bear a simple ratio to one another and to the volume of the products if these are also gases, provided all measurements are made under similar condition to temperature and pressure. यदि हाम्रो ए र बी यो दुईटा हाम्रो के हुन्छ, ग्यास भयो भने र हाम्रो प्रोडक्ट पनि सी यो हाम्रो ग्यास भयो भने के गर्छ, यसले चाहिँ एउटा सिम्पल होल रेसियो दिन्छ र एउटा के भन्छ सिमिलर कन्डिसन टेम्परेचर र प्रेसरमा यो एक्ट गरिराखेको हुन्छ। यति हो हाम्रो ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा पढ्नुपर्ने। यो स्लाइड म तिमीहरूलाई प्रोभाइड गरिदिन्छु, त्यहाँ हेर्नु अनि केही क्वेसनहरू भयो भने सोध्ने गर्नु। अब दुईवटा क्वेसन हामी आज प्र्याक्टिस गर्छौँ। क्वेसन सेसनमा के छ, दुईवटा क्वेसन छ। अब हेर, फर्स्ट क्वेसनले के भन्छ, a chemical equation is balance due to the law of. अब कुनै पनि हाम्रो केमिकल इक्वेसन छ, जस्तो ए प्लस बीले के गर्छ, सी प्लस टी दिँदाखेरि यो चाहिँ हाम्रो केमिकल इक्वेसन, यो हाम्रो के भयो, रियाक्टेन्स भयो र यो हाम्रो के भयो, प्रोडक्ट भयो। यो रियाक्टेन्ट र प्रोडक्ट चाहिँ के हुन्छ, ब्यालेन्स छ, या यो केमिकल रियाक्सन नै हाम्रो के छ, ब्यालेन्स छ। त्यो चाहिँ के कारणले, ड्यु टु ल, कुन लको कारणले? हामीले त पाँचवटा ल पढ्यौँ, अब त्यो लबाट कुन ल हुन्छ, जस्तो हेर law of conservation of mass, law of definite proportion, law of multiple proportion, law of reciprocal र ल अफ ग्यासेस भोल्युम। अब यो अनुसार के हुन्छ, जस्तो हाम्रो फर्स्ट ल हेरौँ, यसले के भन्छ, ल अफ कन्जर्भेसन अफ मासले mass is neither gained or nor lost during a chemical reaction. अनि अर्को के भन्छ, टोटल मास अफ रियाक्टेन्स, जति टोटल रियाक्टेन्सको टोटल मास हुन्छ त्यो बराबर के हुन्छ, प्रोडक्टको टोटल माससँग बराबर हुन्छ। भनेपछि हाम्रो यसमा के भयो, जस्तो हाम्रो टोटल मास यसको जति मास छ, मास अफ रियाक्टेन्ट बराबर के हुन्छ, मास अफ प्रोडक्ट। त्यो भयो भने हाम्रो त रियाक्सन त ब्यालेन्स्ड भयो नि त। भनेपछि यहाँनिर हाम्रो के हो, option D, conservation of mass. भनेपछि हाम्रो a chemical equation is balance due to the law of conservation of mass भनेपछि यसको एन्सर के भयो हाम्रो, डी भयो। अनि next question, what is the valency of iron in ferrous chloride and ferric chloride? भनेपछि यो हामीले अघि जुन पढाएको थियौँ नि त्यही हो। भनेपछि हाम्रो ओयुएस भयो भने के हुन्छ, लोवर भ्यालेन्सी हुन्छ। अनि के हुन्छ अर्को, आइसी भयो भने हाम्रो के हुन्छ, हायर भ्यालेन्सी। यो कुरा त मैले अलरेडी पढाइसकेको छु तिमीहरूलाई। भनेपछि अब यसमा हेर हाम्रो के आयो एन्सर चाहिँ, अब फेरस भनेपछि लोवर भ्यालेन्सी हुन्छ अलवेज, अनि फेरिक भनेपछि हायर भ्यालेन्सी हुन्छ। भनेपछि यहाँनिर हाम्रो अप्सन सबैमा यो लोवर छ, यो हायर छ, लोवर छ, हायर छ, लोवर छ, हायर लोवर हायर छ भनेपछि सबै हाम्रो अप्सन सेम जस्तो ठिकै जस्तो भयो। भनेपछि अब के चेक गर्ने, अब फेरसको भ्यालेन्सी कति, मैले के पढाएको थिएँ, फेरसको भ्यालेन्सी 2 र फेरिकको भ्यालेन्सी 3 पढाएको थिएँ। भनेपछि अब 2 र 3 हेर, 2 एन्ड 3 कहीँ अप्सन छ, 2 एन्ड 3 हाम्रो बीमा छ अप्सन। भनेपछि यसको अब अप्सन के भयो हाम्रो B, 2 and 3 are the valency of ferrous and ferric. यो आइरनको हाम्रो के हुन्छ एफई। ल यति क्वेसन हो, अरू के क्वेसनहरू भयो भने हामीलाई सोध्नु, अनि अगाडि हाम्रो नेक्स्ट च्याप्टर हामी अर्को पढ्छौँ। ल thank you.